दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। हिजो मात्रै पाँचथर फिल्ममा भएको श्रम संस्कृति पार्टीको कार्यक्रममा भव्य 50,000 भन्दा बेसी चाहिँ मान्छे आएको यो फोटो र भिडियोमा साबित हुनेछ भनेर विभिन्न समाचारमा छापियो, तर निकै भाइरल भयो। तर कति थिए भनेर हिजोको कार्यक्रम सिद्धिएपछि आजको म जानकारी गराउँछु। दर्शकबिन, हिजो मेयर हर्क साम्पाङले एउटा होइन धेरै विद्यार्थीहरूलाई साढे घन्टा 1.5 घन्टा लाग्छ विद्यार्थीले अभिव्यक्ति त्यो बाटोमा हिँड्दै गरेकोले सोधेपछि दिइसकेपछि मेयर हर्क साम्पाङले आफ्नो बाइकको पछाडि विद्यार्थीहरू राखेर ओसारिरहेको भिडियो पनि भाइरल भएको थियो। यो हो भिडियो हो।
1.5 घन्टा हिँड्नुपर्छ अरे कि
आमामामा।
एक एकजनालाई लिएर आउँछ, दुई तिनजना।
ल हेर्नुहोस् साथीहरू, हाम्रो मेयर साहब पनि यहाँ आउँदै हुनुहुन्छ तलबाट।
र तपाईँलाई के लाग्छ दर्शकबिन, मेयर हर्क साम्पाङको सोच विचार कस्तो छ? त्यसैले भन्छ श्रम संस्कृति पार्टी। श्रम भनेको अब हामीले गरी खाने एउटा चाहिँ कुनै पनि होइन, श्रम भनेको आफ्नो पौराक होइन, आफ्नो पौराकले गरी खाने भनेर भनेको हो भनेर सांस्कृतिक भनेको विभिन्न जात जाति धर्मको कल्चर है, यस्तोले चाहिँ जोडिन्छ हामी भनेर श्रम संस्कृति पार्टी राखेको हो भनेर उहाँले दाबी राख्नुहुन्छ। तपाईँको विचार के छ तल कमेन्टमा राख्नुहोस्। यो भिड पाँचथरको फिल्मको भिड भनेको एउटा ऐतिहासिक हो। ऐतिहासिक यो भिडलाई तपाईँहरू कस्तो मान्नुहुन्छ? अहिलेसम्म काठमाडौँमा नि त्यत्रो भिड त थिएन होला र त्यहाँ चाहिँ एकदम अन्दाजी तपाईँले पनि लगाउन सकिन्छ यहाँ 10,000 चाहिँ मान्छे थिए भनेर, तर यहाँ 50,000सम्म भनिएको छ, तर 50,000 पनि हुनसक्छ। किन भन्दाखेरि त्यो भिड एक एक घरको एक एकजना भए पनि त्यो भिडमा चाहिँ एक घरको चाहिँ 5जनासम्म त्यो कार्यक्रममा नआए पनि 5जना 10जनासम्म हुन्छ, त्यो सबै हर्क साम्पाङको समर्थन हुनसक्छ भन्ने खालको विश्लेषण पनि गरिएको छ। यो कारणले भने के अब फागुन 21 गतेमा यो सांसदी चाहिँ छो सांसद यस चाहिँ अब सांसदले मात्रै मन्त्री बनाउँछ भनिसकेपछि के त अब 130 सिट जित्ला त है, 130ले पनि मन्त्री बनाउन सकिँदैन भन्ने खालको एउटा विश्लेषण छ। कम्ती पनि 148 होइन, यस्तै तरिकाले सिट जितिन्छ भन्ने कुराहरू छ। र तपाईँले 10 सिट 20 सिट 50 सिट जितेर त कहिले पनि त्यहाँ प्रधानमन्त्री बन्दैन र बनाइँदैन। र यो पहिला देखिसक्नुभयो जनताहरू होइन, काङ्ग्रेसले 88 सिट जितेको थिए हो कि होइन भन्नुहोस् त? माओवादीले 32 सिट जितेको थिए, किन माओवादी चाहिँ नेपालको प्रधानमन्त्री बने त पुष्पकमल दाहाल? तर यो बारेमा पनि जनता एकदम बिसुर छन्, एकदम अनभिज्ञ छन्। एउटाले मात्रै जिताउँछु र जित्नुपर्छ भन्ने खालको कहिले कानको ढक्कन खोलेको छैन जनतामा। अझै पनि जनता सचेत हुनको लागि अझै सयौँ वर्ष लाग्छ र नेपाल बन्नको लागि पनि यी जनताले बिगारेको, नेताले होइन। हेर्नुहोस् है त, अब हिजो अब आइसक्यो होइन, अब माकुने तिनकुने भनेर आइसक्यो, अर्को के को के को पार्टी खोल्ने अरे। सबैभन्दा धेरै पार्टी अहिलेसम्म नेपालमा खोलिएको भनेको 125 या 225 पुगेको चाहिँ तथ्याङ्कमा जानिएको छ, सायद 125 नै होला। अनि त्यसपछि अब 200 त पुऱ्याउनु पर्छ होला भनेर खालको महावीर पुनको एउटा अभिव्यक्ति पनि छ। र त्यस्तो पार्टी खोल्दै जाने भने त्यो पार्टीले केही पनि ख्याच्दैन, सबैभन्दा एकता हो। तपाईँले माओवादीमा जानु भने माओवादीमै जानुहोस्, काङ्ग्रेसमा जानुहुन्छ भने काङ्ग्रेसमा जानुहोस्, एमालेमा जानुहुन्छ भने एमाले जानुहोस्, अब अहिले नयाँ पार्टी घन्टी पार्टी छ उहाँहरूकोमा जानुहुन्छ भने त्यहाँ जानुहोस्, होइन भने ढुक्कसँगले एकचोटि भोट दियो श्रम संस्कृति पार्टीमा भनेर चाहिँ सबैको आकलन छ। हेर्नुहोस्, सबैले चाहिँ हामीले बाबा बाजे जुजु बाजेको पालादेखि बाउ बाजेको पालादेखि हामीले भोट नलाएको होइन नि, होइन लाएकै हो। तर एकचोटि श्रम संस्कृति पार्टीमा भोट लाएर नेपालको प्रधानमन्त्री मेयर हर्क साम्पाङले बनाएर हेरौँ न त भनेर धेरैको चाहिँ बुझाइ छ। यो तपाईँको बुझाइमा कस्तो छ के छ तल कमेन्ट बक्समा तपाईँले राख्नुहोस्। मैले राख्नुको कारण चाहिँ हिजोको कार्यक्रम सिद्धिसकेपछि उहाँहरू फर्किने क्रममा पनि त्यतिकै जिम्मेवारी लिएर उहाँहरूको त्यो जिम्मेवारी देखियो भने ती बाटो हिँड्दा हिँड्दा पनि एउटा काम गर्न सकिन्छ भन्ने खालको त्यही उदाहरण देखियो। कुनै पार्टी अथवा बालेन शाह, कुनै चाहिँ मेयर, कुनै चाहिँ अलिकति नेता भए त्यो ठाउँमा मेयर हर्क साम्पाङ भएको त्यो फिल्मको चाहिँ कार्यक्रम सिद्धिएको बेला बाटोमा विद्यार्थीहरू बिजोग गरी 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्छ भनेपछि कतै बाइकमा चढाएर लाँदैन थियो, त्यो भनेको सम्भव छैन। तर सेक्युरिटी भनेको आफैभित्रमा छ मेयर हर्क साम्पाङको भनेर सबैले आकलन गरेछ। उहाँको क्षमता पनि छ, तपाईँको त्यो हिसाबले हो भने उहाँको पढाइ पनि छ है, उहाँको चाहिँ आत्मबल पनि छ, विश्वास पनि छ है। त्यस कारणले पनि अब श्रम संस्कृति पार्टीलाई कुन दृश्यले हेर्दै हुनुहुन्छ देशैभर होइन, सबै देशको यो नेपालको देशको भूभागमा कतिजना मेरो चाहिँ च्यानल हेर्नुहुन्छ तल कमेन्टमा राख्नुहोस् तपाईँलाई कस्तो लाग्छ। अब अस्ति जेनजी भन्यो है, जेनजी भनेको सानसानो 13 वर्षदेखि 28 वर्षको रहेछ होइन, पुरा देश होइन 2 दिनमै ध्वंस उखालेर फ्याँकिदियो, प्रधानमन्त्री जस्तो फ्याँकिदियो। को थिए त? मेयर हर्क साम्पाङको पार्टीको थिए? को थिए त? सबैको पार्टीको थिए, एमालेको थिए, काङ्ग्रेसको थिए, माओवादीको थिए है। अनि त्यो सबै त एमाले काङ्ग्रेस माओवादी घन्टीको पार्टीकै छोराछोरी गएर देश उखालिदिए, जलाइदिए होइन र। अब त्यो चाहिँ स्वीकार्ने कि नस्वीकार्ने हो कि होइन भन्नुहोस् त? हो, त्यसै गरी मेयर हर्क साम्पाङ हिजो धरानमा मेयर चाहिँ लड्दै गर्दाखेरि है, त्यत्रो वर्ष सङ्घर्ष गर्दै गर्दाखेरि कसले त भोट दिए त? त्यही एमाले काङ्ग्रेस माओवादीकै भित्रको परिवार सदस्यले त भोट दिएर मेयर बनाए हो। यस्तै गरी चाहिँ अब देशैभर, धरान मात्रै होइन, यो नेपाल भन्ने देश देशैभर, सिङ्गापुर होइन, यो अस्ट्रेलिया होइन, यो कुनै युके हङकङ होइन, नेपाल बनाउने सन्दर्भमा पक्कै पनि यसै गरी जो तपाईँहरूले मेयर जिताउनु भएको थियो धरानमा, त्यसै गरी देशैभर तपाईँ एमाले काङ्ग्रेस माओवादीको सबै घरभित्रकै पार्टीले पक्कै पनि यो फागुन 21 गते भोटमा जिताएर उहाँलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्नु चाहनुहुन्छ भने पक्कै नै सबै सिट जित्नुपर्ने हुन्छ। त्यो 4-5 सिट जितेर हुँदैन। र मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कति सिट जित्ला भन्ने खालको, र माओवादीको नि जित्नेछ या एमालेको नि हुनेछ, काङ्ग्रेसको नि हुनेछ, त्यो अब फुट्नेछ भन्ने खालको ठुलो शङ्का छ। र यो खालको पार्टी खोल्दै गयो, यो खालको चाहिँ धेरै पार्टीहरू बढाउँदै गयो भने उनीहरू फेरि पनि पुरानै आउनेछ। यो कुनै संविधान खारिज भएको छैन, संसदीय दल मात्रै खारिज भएको छ। यो अन्तरिम सरकारले ठुलो धोका चाहिँ दिएकै हो र जेनजी पुस्ताहरूलाई केही परिवर्तन पनि हुने छैन। 84 नै हुने चुनाव यही होइन 82मा हुने भयो। बास कुरा यति मात्रै हो।